मैले यहाँ धेरै सङ्घर्ष गरेँ, 2 महिनासम्म बसेँ र कसरी मैले टेकका भिडियोहरू बनाएँ, सबै कुराहरू यस भिडियोमा छन् र म कस्तो जङ्गलमा बसेर कस्तो तरिकाले भिडियो बनाएँ र कुन तरिकाले तपाईँलाई 2 महिनासम्म कन्टिन्यू भिडियो बनाएर दिन सकेँ र कस्तो हिसाबले मैले टाइम निकालेँ र कस्तो तरिकाले काम गरेँ त सबै यस भिडियोमा पुराको पुरा जानकारी दिएको छु। यो चाहिँ मेरो बस्ने ठाउँ रहेको थियो भने यो भिडियोको ब्याकग्राउन्ड यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा रहेका हरा हरा हरिया हरिया पातहरू एकदमै राम्रो देखिन्थे। मैले यहाँबाट ट्याग भिडियोमा 2 महिनासम्म कन्टिन्यू भिडियो बनाएँ र तपाईँले धेरै हेरिदिनु भयो र धेरै सेयर गरिदिनु भयो र धेरै माया गरिदिनु भयो।
अबबाट यो नयाँ यहाँ स्याउको सिजन एकदम।
अबको नयाँ स्टुडियोमा जानेछु र नयाँ स्टुडियोको भिडियो बन्नेछ। अब म तपाईँलाई म बस्ने घर र मैले आजसम्म बसिरहेको घर चाहिँ कस्तो छ त म तपाईँलाई घरको पनि देखाउँछु र कस्तो तरिकाले चाहिँ परदेशमा हामीले समय बिताउनु पर्छ त भनेर म तपाईँलाई देखाउन लैरहेको थिएँ पछिल्लो एक महिनादेखि र एक महिना भन्नाले पनि अझ धेरै भनौँ। सबैजनालाई नमस्ते भन्न चाहन्छु। म धेरै दिनपछि भन्नाले पनि धेरै दिन कैयौँ दिनपछि जो 5-6 महिना 7 महिना 10 महिना जति जो लेट गरेँ मैले भ्लगिङ अपलोड गर्नको लागि। यसमा केही रिजनहरू छन्, कैयौँ रिजनहरू छन्, धेरै रिजनहरू छन्। म बिचमा बिमारी पनि भएँ र अपरेसन पनि भयो, अनि त्यही भएको हिसाबले गर्दाखेरि मैले भ्लगिङ कन्टिन्यू गर्न सकेन। पछिल्लो केही समयदेखि मैले एउटा ट्याग च्यानल सुरु गरेको छु, नयाँ च्यानल, तपाईँहरूलाई थाहा नहोला। र जति पनि ट्याग च्यानलबाट यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद। यो च्यानल पनि सब्सक्राइब गरिदिनु होला, भ्लग मैले हाल्ने कोसिस गरिरहेको हुन्छु। अब चाहिँ यो ब्याकग्राउन्डबाट भिडियो बन्दैन। अब मैले तपाईँलाई ट्याग च्यानलमा भनेको थिएँ, यो ब्याकग्राउन्डमा धेरै भिडियो बनाएँ मैले र तपाईँले धेरै साथ दिनुभयो र धेरै सहयोग गरिदिनु भयो। म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, दसौँला जोडेर तपाईँलाई धन्यवाद भन्न चाहन्छु। धेरै माया ममता दिनुभयो मलाई यस ब्याकग्राउन्डमा। मैले यो आजको यस भिडियोमा र त यस भ्लगमा हुनसक्छ कि अलिकति लामो पनि हुनसक्छ, त्यही भएको हिसाबले एन्डसम्म हेरिदिनु होला। मैले यहाँका स्याउको बगैँचा र मैले आजसम्म कस्तो काम गरेको थिएँ र मैले के काम गरिरहेको छु र यो ठाउँलाई किन छोडेर जाँदैछु त म यस भ्लगमा परोपर बताउनेछु। आउनुहोस्, तपाईँहरूको समय ढिला नगरी म तपाईँलाई यहाँको स्याउको बगैँचा देखाउनेछु। अनि त्यस्तै गरी तपाईँलाई यहाँ मैले के के काम गर्थेँ त भन्ने म पुरै देखाउनेछु तपाईँलाई। आउनुहोस्, आजको भ्लग स्टार्ट गरौँ। फर्स्टमा त मैले तपाईँलाई के देखाउन चाहन्छु त भनेपछि यहाँ देख्न सक्नुहुन्छ, मैले चारैतिर देख्न सक्नुहुन्छ झाडी छ। यस्तो चारैतिरको झाडीको बिचमा चाहिँ मैले भिडियो बनाउँथेँ, किनभने यहाँबाट एकदमसँग सनराइज आउँथ्यो यता यताबाट नै, अनि त्यसो भएको हिसाबले गर्दाखेरि भिडियो बनाउनलाई एकदम सही रहन्थ्यो। यहाँ देख्न सक्नुहुन्छ म चारैतिरको भिडियो सरी चारैतिरको जङ्गल देखाइरहेको छु। यस्तोमा के हुन्छ त भन्दाखेरि एउटा ब्राइटनेसको पनि काम गर्ने छायाले, त्यही भएको हिसाबले देख्न सक्नुहुन्छ। यस्तो तरिका यस्तो ठाउँमा मैले बसेर भिडियो बनाउँथेँ। मैले भिडियो बनाइरहेको ब्याकग्राउन्ड तपाईँले देख्न सक्नुहुन्छ, कुछ यस्तो प्रकारको छ। यहाँनिर म बसेको हुन्थेँ, यहाँनिर यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ म बसेको हुन्थेँ, अझै पनि बसेको तपाईँले देख्न सक्नुहुन्छ। यस्तो घाँसपरि बसिरहेको थिएँ र तपाईँले देखेको ब्याकग्राउन्डमा यही नै हो। यो घाँस एकदमै मलाई राम्रो लागेको थियो, एकदम नेचुरल देखिएको थियो। त्यो भएको हिसाबले गर्दाखेरि मैले यहाँ यस्तो गराएको छु। अनि तपाईँलाई म एकैछिनपछि देखाउँछु यहाँ कस्तो तरिकाले झाडीहरू छन् त अनि कस्तो तरिकाले मैले भिडियो बनाउँदै थिएँ, म तपाईँलाई देखाउँछु। मैले 2 महिनासम्म यही जङ्गलमा बसेर भिडियो तपाईँहरूको लागि दिइरहेँ। राम्रो राम्रो भिडियोहरू तपाईँले धेरै साथ दिनुभयो, धेरै साथ दिनुभयो, धेरै धन्यवाद दिन चाहन्छु म। यस्तो जङ्गलमा बसेर मैले भिडियो क्रिएट गरिरहेँ। भिडियो बनाउन एकदमै मिहिनेत लाग्छ। यसमा चाहिँ जङ्गलमा बनाउनुको र नेचुरल जग्गामा बनाउनुको मेन उद्देश्य भनेको के हुन्छ त भने आँखामा र भिडियो बनाउँदाखेरि लाइटको फोकस एकदमसँग मुखमा आयो भने पनि त्यति राम्रोसँग भिडियो हुँदैन। त्यही भएको हिसाबले गर्दाखेरि म जङ्गलमै बसेर भिडियो बनाउने गरिरहेँ, तपाईँहरूको लागि मेहनत गरिरहेँ। अर्को कुरो के रहेको छ त भने जङ्गलमा भिडियो बनाउँदा र जङ्गलमा बसेर भिडियो बनाउँदाखेरि नेचुरल ब्याकग्राउन्ड आउने अर्को रहेको छ। अनि तपाईँको मुखमा एकदमसँग लाइट नपर्ने, लाइट परे तापनि राम्रोसँग त चारैतिर सबैको कलर मिक्स हुने र लाइटमा एकदमै ग्लो पर्ने भएको हिसाबले गर्दाखेरि जङ्गलमा मैले भिडियो बनाइराखेँ। तर अब म यो जङ्गलबाट निक्लेर जाँदैछु भनेपछि अब यहाँबाट म निक्लेर कोही टाढा जाँदैछु। यहाँ अब 2 महिनासम्म बसेँ म, तर 2 महिनासम्म एकदमै राम्रोसँग भिडियो बनाएँ, कसैको पनि यसमा डिस्टर्ब भएन र धेरै राम्रो राम्रो भिडियोहरू मैले तपाईँलाई बनाएर दिएँ। तपाईँहरूले धेरै हेर्नुभयो र धेरै साथ दिनुभयो। अबको दिनमा कस्तो ठाउँमाबाट र कसरी मैले भिडियो बनाउनेछु र कुन तरिकाले भिडियो बनाउनेछु भन्ने पनि जानकारी दिनेछु। म भिडियो बनाइरहनेछु र यहाँको पनि अझै राम्रोसँग तपाईँले हेर्न चाहनुहुन्छ भने म राम्रोसँग अर्को पनि भ्लग बनाएर या भिडियो बनाएर दिने कोसिस गरिराख्नेछु। म बस्ने घर र मैले आजसम्म बसिरहेको घर चाहिँ कस्तो छ त, म तपाईँलाई घरको पनि देखाउँछु र कस्तो तरिकाले चाहिँ परदेशमा हामीले समय बिताउनु पर्छ त भनेर म तपाईँलाई देखाउन लैरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो माइकको चाहिँ ब्याट्री डेड भएको छ। धेरै एक हप्तादेखि बढी तपाईँले कमसेकम पनि 7-8 भिडियो रेकर्ड गर्न सक्नुहुन्छ, 7-8 घन्टासम्म तपाईँले युज गर्न सक्नुहुन्छ यो माइकलाई। अहिले चाहिँ मेरो डेट भयो, कमसेकम एक हप्ताभन्दा पनि बढी मैले यसलाई चार्ज गरेको थिएन। त्यही भएको हिसाबले गर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुछ यस्तो प्रकारले मैले यहाँ यस्तो ठाउँमा मैले बसेर भिडियो बनाउँथेँ। यहाँ तपाईँले देखिसक्नु भएको छ कुछ यस्तो झाडी छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यस्तो झाडीमा बसेर मैले तपाईँको लागि भिडियो सुट गरिरहेको थिएँ। जो ट्याग भिडियोबाट आउनुभएको छ तपाईँलाई त थाहै होला। र म यहाँ तपाईँलाई देखाउन गइरहेको छु कि म कस्तो ठाउँमा बसेर मैले काम। यहाँ म बसेको ठाउँमा चारैतिर स्याउका बगैँचाहरू छन् र स्याउको बगैँचामा मैले काम गरिरहेको थिएँ। तर स्याउको बगैँचामा काम गरिराख्दा तपाईँलाई भ्लगिङ बनाएर दिन चाहिँ सकेन, किनभने एउटा जिम्मेवारीले काम गरिरहेको मान्छेले चाहिँ जिम्मेवारी चाहिँ अरू कसैलाई पनि तोड्नु हुँदैन भन्ने मेरो भावना रहेको हुँदा मैले तपाईँलाई भ्लग बनाएर दिनुभन्दाको पनि मैले धेरैजसो काममा ध्यान दिएँ र मैले ट्याग च्यानलका भिडियोहरू दिनमा 2 घन्टा जति छुट्याएर मैले ट्याग भिडियोहरू बनाउँथेँ। तपाईँहरूले देख्नुहुन्छ स्क्रिनमा कति राम्रा राम्रा सेब फलिरहेका छन्। यस्तै मेहनत र मजदुरी गरेर हामीले पेट पालिरहेका छौँ भने त्यही भएको हिसाबले गर्दा दिनमा मैले भ्लग बनाउनुतिर भन्दा मैले आफ्नो मेहनत र मजदुरीसँग मैले इमान्दारितासँग काम गरेँ र म काममा ध्यान दिएँ। दिनको 2 घन्टा छुट्याएको थिएँ मैले कि 2 घन्टामा जसरी भने फिल्म भिडियो सुट गरेर, भिडियो कन्टेन्ट सुट गरेर, भिडियो बनाएर कसरी मैले थम्बनेल बनाएर कसरी मैले भिडियो बनाएर अपलोड पनि सम्म गर्नुपर्छ। सबै कुराको निर्धारित समय मैले 2 घन्टाभित्रमै गर्थेँ र तपाईँहरूको लागि। त्यसपछि चाहिँ 2 घन्टापछि म बिरामी मान्छे भए पनि 2 घन्टापछि चाहिँ मैले आफ्नो समय छुट्याएको थिएँ। त्यसपछि चाहिँ मैले आफ्नो कार्य गर्ने गर्थेँ। तपाईँले हेर्नुहोस्, यस्ता स्याउको बगैँचामा जङ्गलको छेउछाउमा राम्रोसँग र जिम्मेवारी तरिकाले र इमान्दारिता तरिकाले काम गरिराखेको थिएँ। तपाईँले देख्न सक्नुहुन्छ, यहाँदेखि अगाडि देख्न सक्नुहुन्छ म केही घरभित्र र कस्तो तरिकाले म 2 महिनासम्म यहाँ बसेँ त, कसरी 2 महिना काटेँ त, सबै भिडियोमा तपाईँलाई बराबर बताइएको छ र भिडियो एन्डसम्म हेर्न चाहिँ नबिर्सिनुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ यो घरमा बस्ने गरेको थिएँ पछिल्लो एक महिनादेखि र एक महिना भन्नाले पनि अझ धेरै भनौँ। अनि अब चाहिँ म यहाँबाट जाँदैछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो रहेको थियो घर। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कति राम्रो घर, भन्नाले पुरानो घर एकदमै देख्न सक्नुहुन्छ। जङ्गलको बिचमा छ, यता पनि जङ्गल छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर खोलो छ, हामी खोलासम्म पनि पुग्नेछौँ र खोला पनि हेर्नेछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुछ यस्तो प्रकारको घर छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ दुईवटा रुम छन् यो घरका। एक यो रुम भयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ अर्को रुम रहेको छ, यो अर्को रुम रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ हिमाचलमा कुछ यस्तो प्रकारका घर हुन्छन् र घर बनाउने यहाँका स्टाइलहरू पनि एकदमै राम्रा हुन्छन्, किनभने यिनी चारैतिरबाट जोइन हुन्छन्। तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट यो जोइन छ भनेपछि यहाँबाट पनि यो जोइन भएर तपाईँले देख्न सक्नुहुन्छ उहाँ माथिको उहाँबाट जोइन भएर यसरी जोइन भएर पारी गएको छ भने त्यसमा सुद्धा पनि जोइन भएको छ। यिनी चारैतिर जोइन हुन्छन्, तपाईँले देख्न सक्नुहुन्छ। कुछ यस्तो प्रकारको यहाँ यस्तो छ, जङ्गलहरू पनि छन् बढिया। अनि यस्तो बिचमा चाहिँ बसेर मैले काम गरिरहेको थिएँ एक महिनासम्म भने अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ अब चाहिँ सेबको सिजन सुरु भइसकेको छ। भोलिबाट यिनी सेब पनि यहाँ अब देख्नलाई हेर्नलाई मिल्दैन। सकेसम्म भएछ भने म भ्लग बनाउने कोसिस गर्नेछु। तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँलाई घर देखाउनेछु र म कस्तो रुममा बस्थेँ त्यो भनेर। म यहाँ राति त बस्दैन थिएँ म, तर दिनमा बस्थेँ म। 12-13 घन्टा मैले यो रुममा बिताएको छु। त्यही भएको हिसाबले गर्दाखेरि म तपाईँलाई यो रुम देखाउन चाहन्छु। म तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको रुम छ भने मैले 12-13 घन्टा यो रुममा बिताएको थिएँ। योमा लाइट छैन, तपाईँले देख्न सक्नुहुन्छ लाइट छैन। यहाँ बस्नलाई पारी कपडाहरू पनि छन् र यहाँ धेरै पहिलादेखि जो धेरै जो बस्ती मान्छेहरू तपाईँले देख्न सक्नुहुन्छ कलाकृतिहरू बनाएका छन्, तपाईँले देख्न सक्नुहुन्छ। रुममा चाहिँ जहाँ विद्यार्थीहरू बस्छन्, जहाँ पहिला पुरानो मान्छेहरू बस्छन् त्यहाँ यस्तै नै हुन्छ। नेपालीहरू बस्ने ठाउँमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यस्तो कलाकृतिहरू बनाएका छन् भने यहाँ पनि कलाकृतिहरू बनाएका छन्। यहाँ म रेस्ट गर्ने गर्थेँ भने तपाईँले देख्न सक्नुहुन्छ लाइट नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति अँध्यारै छ। यहाँ मैले खाना पकाएर खानेवाला भाँडा बर्तनहरू छन् भने यहाँ यो स्टेपिङ रोल भयो, यसले चाहिँ यहाँ चाकुहरू छन् भने यिनी हँसियाहरू छन्, मैले घाँस काट्नेहरू गर्थेँ। यहाँ नुहाउनको लागि साबुन स्याम्पूहरू छ भने यहाँ रोटी राख्नको लागि र यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ केही मसलाहरू छन्। यहाँ साबुनहरू पनि राखेको छु मैले, साबुन रहेको छ भने यो चाहिँ ढुङ्गो रह्यो यो हँसियाहरू तेज गर्नको लागि तपाईँले देख्न सक्नुहुन्छ। लाइट बाल्ने भने त झन् रुममै केही जो देखिन्न, म लाइटलाई अफ गर्छु। अनि यहाँ केही खाद गोबरहरू छन् भने कपडाहरू छन्, यता पनि एउटा बेड जस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ काम गर्ने औजारहरू छन्, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ कोदाला भए, हँसे अनि गल, यहाँ चाहिँ झब्बल भन्छन् यहाँको हिसाबमा। यो रहेको थियो, कुछ यस्तो प्रकारको रहेको थियो रुम टुर, तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ यस्तैमा रहेको थिएँ। अनि यहाँ रहेको छ एउटा ट्राइपोडको यो खोल भने यो चाहिँ माइक हो, अहिले भर्खरै ब्याट्री सिद्धिएको छ यसको। यहाँ त यो छ रुम, यो चाहिँ यो रुमको ढोका, रुमको ढोका तपाईँले देख्न सक्नुहुन्छ। अनि यसो गरेर क्यामेरा फर्काउने भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सामने छ सेप, तपाईँले देख्न सक्नुहुन्छ एकदमै राम्रा अनि एकदमै बढिया खाले सेपहरू छन्। यहाँ चाहिँ खानाको लागि कुनै पनि दिक्कत छैन भने मैले काम के गर्थेँ त भन्दाखेरि यिनै सेप हेर्ने काम गर्थेँ मैले, किनभने मैले काम गर्न सक्दैन थिएँ। त्यो भएको हिसाबले गर्दाखेरि म किन काम गर्न सक्दैन थिएँ भन्दाखेरि चाहिँ मैले चाहिँ अपरेसन गरेको छु। के को अपरेसन भन्नुहुन्छ होला तपाईँले? मैले चाहिँ पत्थरीको अपरेसन गरेको छु। त्यो भएको हिसाबले गर्दाखेरि मैले भारी काम गर्न सक्दैन, त्यो भएको हुनाले मैले यहाँ काम गर्ने गरेको छु। गरेको हुनाले मैले यहाँ काम गरिरहेको छु। र अब चाहिँ के छ त भन्दाखेरि र मेन रिजन भनेको अब के छ त भन्दा नयाँ स्टुडियोमा जाने अनि नयाँ नयाँ ठाउँमा गएर भिडियो बनाउने कस्तो हुने हो भन्ने कुरो थाहा छैन। यहाँ के छ भने एकान्तमा छु, टाइम समय थियो, मैले रिसर्च गर्ने अनि रिसर्च गरेर भिडियो बनायो। अनि तपाईँले देख्न सक्नुहुन्छ त्यस्तो जङ्गलमा बसेर मैले भिडियो बनाएको थिएँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यतातिर पुरैतिर जङ्गल छ होइन, तपाईँले देख्न सक्नुहुन्छ यहाँ पुरैतिर जङ्गल छ भनेपछि अब चाहिँ कस्तो ठाउँमा गएर भिडियो बनाउने हो, त्यहाँ परोपर लाइट मिल्ने हो कि होइन, त्यहाँ कतिको डिस्टर्बेन्स हुने हो थाहा छैन, डिस्टर्ब हुने हो थाहा छैन, भिडियो बनाउने बेला केही पनि थाहा छैन। त्यो भएको हिसाबले गर्दाखेरि मैले तपाईँलाई म बसिरहेको जो टुर छ मैले त यो टुर गराउनेछु भनेको थिएँ। अब हामी यता एउटा यहाँ खोलो छ, त्यो खोलातिर घुम्न जानेछौँ अनि त्यसपछि सायद भ्लग एन्ड हुनसक्छ।
मैले तपाईँहरूलाई बगैँचा देखाएँ, सेबको बगैँचा, र म कस्तो ठाउँमा बस्ने रहेछु त्यो पनि देखाएँ। मैले कस्तो तरिकाले भिडियो सुट गर्छु, कुन तरिकाले कुन ठाउँमा गएर भिडियो सुट गर्छु त्यो पनि देखाएँ। मैले तपाईँलाई सेबको पुरै बगैँचामा घुमाएँ र पनि त्यो पनि देखाएँ। भिडियो ब्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र अरू पनि भ्लग हेर्न चाहनुहुन्छ भने कमेन्ट चाहिँ गर्दै जानुहोला। मैले अरू पनि राम्रा राम्रा भ्लगहरू दिने कोसिस गर्नेछु र कस्तो कस्तो खाले भ्लगिङहरू हेर्न चाहनुहुन्छ त्यो पनि बताउनु होला। मैले त्यो पनि बताएर बनाएर दिनेछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट अबको 2-3 दिनभित्रमा चाहिँ म यहाँबाट निक्लिन्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरूले पक्कै पनि भ्लगलाई एन्डसम्म हेरिदिनु भयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिँदै फेरि एउटा नयाँ भ्लगमा भेट हुने बाचा गर्दै छुट्टिन्छौँ। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र लाइक गर्दै रहनुहोला, सब्सक्राइब गर्दै रहनुहोला भन्दै म फेरि नयाँ भ्लगमा भेट हुनेछु। जय नेपाल।